हामी एनएसए 500 सिरिजमा छौँ। एनएसए 500 सिरिज भनेको केसँग रिलेटेड छ? अडिट इभिडेन्स अब्टेन गर्ने सम्बन्धमा रिलेटेड छ। अब हामीले यसै सम्बन्धमा एनएसए 550 रिलेटेड पार्टी भनेर हामीले पढौँ है। रिलेटेड पार्टिजका सम्बन्धमा के भन्छ एनएसएले भनेर हामीले जान्नुपर्छ। यो related parties transaction, related party र रिलेटेड पार्टी ट्रान्जेक्सनका बाट चाहिँ के गर्न सकिन्छ भन्दा अडिटरले अडिट इभिडेन्सहरू अब्टेन गर्न सक्दछ। त्यही भएर चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले यो रिलेटेड पार्टीलाई अडिट इभिडेन्सको सेक्सनभित्र हालेको त्यही हो है त। 500 सिरिजका सेक्सनमा हामीले के पढ्छौँ भन्दाखेरि 500 सिरिजका स्ट्यान्डर्डमा अडिट इभिडेन्स कसरी अब्टेन गर्ने भन्ने कुराहरू हामीले पढ्छौँ। यसका सम्बन्धमा चाहिँ यो एउटा के छ भन्दा रिलेटेड पार्टी भन्ने हामीसँग छ। रिलेटेड पार्टी भनेको के हो, रिलेटेड पार्टी ट्रान्जेक्सन के हो भनेर हामीले जान्दछौँ। अनि रिलेटेड पार्टी र रिलेटेड पार्टी ट्रान्जेक्सनका सम्बन्धमा म्यानेजमेन्टको रेस्पोन्सिबिलिटिज के हुने, अडिटरको रेस्पोन्सिबिलिटिज के हुने, यो कुराहरू पनि जान्दछौँ। अनि रिलेटेड पार्टिजका सँग रिलेटेड रिस्क के हुन्छ, त्यसको एसेसमेन्ट कसरी कसरी गर्ने, त्यसको प्रोसिडियर्सहरू हामीले त्यो पनि कुरा जान्दछौँ। अनि रिलेटेड पार्टी ट्रान्जेक्सन, रिलेटेड पार्टीसँग रिलेटेड रिस्क, रिलेटेड पार्टीसँग रिलेटेड रिस्कहरू के के हुन सक्छन्, रिलेटेड पार्टी रिस्क भनेर जान्दछौँ हामीले। र त्यसका सम्बन्धमा कोर्स अफ एक्सन के कसरी अप्लाई गर्ने, कोर्स अफ एक्सन के के हुन सक्छन् भनेर, र रिलेटेड पार्टीमा अन्य कन्सेप्टहरू के के छन् भनेर हामीले अहिलेलाई यति कुराहरू जान्दछौँ है त। अब सरसर्ती हेरौँ के के भन्दो रहेछ भन्दाखेरि रिलेटेड पार्टी को हुन् पहिला त जान्नु पर्यो हामीले। त्यस्ता पार्टी जसले चाहिँ इन्टिटीमा, कम्पनीमा के गर्न सक्छन् भन्दा इन्फ्लुएन्स राख्न सक्छन्, त्यसलाई हामीले के भनेर बुझ्छौँ भन्दाखेरि रिलेटेड पार्टी भनेर बुझ्छौँ। जसले चाहिँ के गर्छन् भन्दा इन्फ्लुएन्स राख्छन्, कम्पनीमा जसको इन्फ्लुएन्स हुन्छ उसलाई हामीले रिलेटेड पार्टी भनेर बुझ्छौँ। त्यसका रिलेटेड पार्टीमा चाहिँ को को हुन सक्छन्? एसोसिएटेड कम्पनीजहरू हुन सक्छन्, मेजोरिटी सेयर होल्डर वा मेजोरिटी सेयर होल्डरलाई हामीले सब्सटेन्सियल सेयर होल्डर पनि भनेर भन्छौँ वा सिग्निफिकेन्ट सेयर होल्डर पनि भन्छौँ, त्यस्ताहरू हुन सक्छन्। की म्यानेजमेन्ट पर्सनेलहरू हुन सक्छन्। अनि ती की म्यानेजमेन्ट पर्सनको यो मेजोरिटी सेयर होल्डर्सको चाहिँ के हुन सक्छन् भन्दा फ्यामिली मेम्बरहरू पनि के हुन सक्छन् भन्दाखेरि रिलेटेड पार्टी हुन सक्छन् कम्पनीका लागि भन्ने कुरो भयो है त। र ती फ्यामिली मेम्बर सहितका के हुन सक्छन् भन्दा कम्पनीहरू पनि, यो फ्यामिली मेम्बर जस्तो यो एसोसिएटका कम्पनीहरू, मेजर सेयर होल्डर्सका कम्पनीहरू, की म्यानेजमेन्टको पर्सनेलको कम्पनी वा यो majority share holder की म्यानेजमेन्ट पर्सनेलका फ्यामिली मेम्बरको कम्पनीहरू पनि के हुनसक्छ भन्दाखेरि हाम्रा लागि रिलेटेड पार्टी हुनसक्छ भन्ने कुरो भयो। यहाँ यो स्ट्यान्डर्डमा भनेको चाहिँ अडिटमा चाहिँ के छ भन्दाखेरि यति पर्सेन्ट होल्ड गऱ्यो भनेदेखि यो रिलेटेड पार्टी हुने भनेर त्यस्तो होल्डिङ ओनरसिपका बारेमा चाहिँ यसले भन्दैन है त। यसले के छ भन्दाखेरि होल्डिङ ओनरसिप जे भए पनि इन्फ्लुएन्स कसले कति गर्न सक्छ त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि यसले चाहिँ जसले इन्टिटीको बिजनेसमा चाहिँ इन्फ्लुएन्स राख्न सक्छ, इन्फ्लुएन्स गर्न सक्छ, उसलाई चाहिँ के भनेर बुझ्नु भन्दाखेरि रिलेटेड पार्टी भनेर हामीले बुझ्नुपर्दछ वा आइडेन्टिफाई गरेको छ भन्ने कुरो भयो। अब रिलेटेड पार्टी ट्रान्जेक्सन भनेको कस्ता कस्ता ट्रान्जेक्सनलाई रिलेटेड पार्टी ट्रान्जेक्सन भनेर हामीले जान्नुपर्ने हो भन्दाखेरि चाहिँ के भन्छ भन्दा रिलेटेड पार्टीसँग भएका हरेक ट्रान्जेक्सन चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ हरेक ट्रान्जेक्सनलाई रिलेटेड पार्टी ट्रान्जेक्सन भनेर जान्नुपर्ने भयो। सेल पर्चेज अफ एसेट्स, एसेट्सको पर्चेज वा सेल गर्ने कोसँग? रिलेटेड पार्टीसँग। एसोसिएट्समा इन्भेस्टमेन्ट उ गर्ने होइन, investment in associates, associated company at loss, लसमा भएको कम्पनीलाई के गर्ने भन्दाखेरि लोन दिने, रिपेमेन्टहरू गरिदिने उसको तर्फबाट, वा चाहिँ लसमा भएको कम्पनीलाई चाहिँ के गर्ने, कम्पनीमा इन्भेस्टमेन्ट गर्ने कुराहरू के हुन सक्छन् भन्दाखेरि ती रिलेटेड पार्टी ट्रान्जेक्सन हुन सक्छन्। जस्तो कि त्यस्ता ट्रान्जेक्सन अर्डिनरी कोर्समा बिजनेसमा पनि हुन सक्छन्। यी ट्रान्जेक्सनहरू के हुन्छन् भन्दाखेरि जुनसुकै कारोबार, यो पर्चेज वा सेल, एसेट्सको पर्चेज गर्ने वा सेल गर्ने, एसोसिएट्समा लसमा भएको कम्पनीमा पनि इन्भेस्टमेन्ट गर्ने, यी सबै कुराहरू के हुन सक्छन् भन्दाखेरि नर्मल बिजनेस कोर्समा पनि हुन सक्छन् वा चाहिँ out of the ordinary course of transaction पनि हुन सक्छन्। नर्मल बिजनेस ट्रान्जेक्सनमा होस्, नर्मल कोर्स अर्डिनरी कोर्समा अफ बिजनेसमा होस् वा के हुन्छ भन्दाखेरि अर्डिनरी कोर्स अफ ट्रान्जेक्सनमा होस्, जसरी भए पनि के हुन्छ भन्दाखेरि रिलेटेड पार्टीसँगका ट्रान्जेक्सन सबै के हुन्छन् हाम्रा लागि भन्दाखेरि सबै ट्रान्जेक्सनहरूमा हाई रिस्क हुन्छ, त्यहाँ चाहिँ के हुन्छ, रिस्क अफ फ्रड हुन्छ भन्ने कुरा हामीले जान्नुपर्ने भयो है त। अर्को के छ भन्दा अब रिलेटेड पार्टिज वा रिलेटेड पार्टिज ट्रान्जेक्सनका सम्बन्धमा कसको रेस्पोन्सिबिलिटी के भन्दा म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी रिलेटेड पार्टीको आइडेन्टिफाई गर्नु, रिलेटेड पार्टीको चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ एप्रोप्रिएटली अकाउन्ट गर्नु पर्यो र डिस्क्लोज गर्ने। म्यानेजमेन्टको के के रेस्पोन्सिबिलिटी हुँदो रहेछ भन्दा रेस्पोन्सिबिलिटी के के हुँदो रहेछ भन्दाखेरि रिलेटेड पार्टीको आइडेन्टिफाई गर्ने, रिलेटेड पार्टीसँग भएका कारोबारहरूको अकाउन्ट गर्ने र डिस्क्लोजर गर्ने काम गर्नुपर्दो रहेछ भन्ने कुरो है। अनि यदि त्यो ट्रान्जेक्सनको चाहिँ के छ भन्दाखेरि यदि त्यस्तो पार्टीहरूबिच भएको ट्रान्जेक्सन चाहिँ आर्म्स लेन्थभन्दा कारोबार आर्म्स लेन्थमा भएको हो कि होइन, मार्केट रेटमा भएको हो कि होइन भनेर बुझौँ। अहिले आर्म्स लेन्थ भन्ने कुरा नजाने पनि नबुझे पनि आर्म्स लेन्थमा भनेको चाहिँ मार्केट रेटमा भएको हो कि होइन, यदि मार्केट रेटमा भएको होइन भनेदेखि एप्रुभल लिएको छ छैन यो कुराहरू हेर्नुपर्छ, एप्रुभल लिएर मात्रै गर्नुपर्छ भन्ने कुरा म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी। अडिटरको रेस्पोन्सिबिलिटी चाहिँ के हो भन्दा रिलेटेड पार्टी ट्रान्जेक्सन आइडेन्टिफाई भएका छन् कि छैन, यदि छन् आइडेन्टिफाई गरेको छ भनेदेखि तिनीहरूको अकाउन्ट कसरी गरेको छ र तिनीहरूको डिस्क्लोजर, एडुकेट डिस्क्लोजर दिएको छ कि छैन, डिस्क्लोजर मात्रै भनेको छ है, डिस्क्लोजर जे जति दिनुपर्ने त्यसरी डिस्क्लोजर गरेको छ कि छैन यो कुरा अडिटरले के गर्नु पर्यो, इन्स्योर गर्नु पर्यो भनेको। रिलेटेड पार्टी ट्रान्जेक्सनमा कहीँ कतै फ्रड त छैन, रिस्क फ्रड रिस्क फ्याक्टरको पो छ कि, सो कारणले financial statement true and fair view represent गर्छ कि गर्दैन यो कुरा पनि के गर्नुपर्छ म्यानेजमेन्टले, अडिटरले इभ्यालुएट गर्नुपर्छ भन्ने कुरो भयो। यो चाहिँ रिलेटेड पार्टी र रिलेटेड पार्टी ट्रान्जेक्सनका सम्बन्धमा म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी के, अडिटरको रेस्पोन्सिबिलिटी के भन्ने कुरो भयो। अब रिस्क पार्टी सरी रिलेटेड पार्टीका सम्बन्धमा अडिटरले रिस्क एसेसमेन्ट प्रोसिडियर्स कसरी गर्छ, रिस्क एसेसमेन्ट प्रोसिडियर्स त गर्नु पर्यो होइन। अनि हेर के का लागि भन्दाखेरि चाहिँ related party completeness of related party भनेको छ क्या, सबै रिलेटेड पार्टिजहरू आइडेन्टिफाई भयो कि भएन, त्यसका चाहिँ ट्रान्जेक्सन अकाउन्ट भयो कि भएन, डिस्क्लोज भयो कि भएन, यी सबै कुराहरू के गर्नुपर्दछ भन्दाखेरि चाहिँ रिस्क एसेसमेन्टभित्र पर्दछन् भन्ने कुरो भयो है त। रिलेटेड पार्टीका सम्बन्धमा अडिटरले रिस्क एसेसमेन्ट प्रोसिडियर्स कम्पलसरीली पर्फर्म गर्नुपर्छ, कम्पलसरी पर्फर्म गर्नुपर्छ। रिलेटेड पार्टी छ भनेदेखि त्यहाँ रिस्क एसेसमेन्ट प्रोसिडियर्स के गर्नुपर्छ, पर्फर्म गर्नुपर्दछ है। अब कसरी गर्ने त त्यो पनि जानिराख्नु पर्यो नि त। इन्क्वायरी गरेर गर्न सक्नुभयो, इन्सपेक्सन गरेर गर्न सक्नुभयो, अदर प्रोसिडियर्सहरू पर्फर्म गर्न सक्नुभयो। इन्क्वायरी गर्ने कोसँग गर्ने, इन्क्वायरी गर्ने त म्यानेजमेन्टसँगै गर्ने भयो होइन। अनि हेर रिलेटेड पार्टिजका सम्बन्धमा के गर्नुभयो भन्दाखेरि इन्क्वायरी गर्ने भयो। अन्यसँग पनि इन्क्वायरी गर्न सक्छ, कोसँग गर्न सक्छ, कन्ट्रोलका सम्बन्धमा के हो, रिलेटेड पार्टी आइडेन्टिफाई गर्नका लागि के छ, म्यानेजमेन्ट एन्ड अदर्स भनेको छ, म्यानेजमेन्टसँग र अन्यसँग पनि के गर्न सक्ने हो भन्दाखेरि रिलेटेड पार्टी आइडेन्टिफाई गर्नलाई के कसरी आइडेन्टिफाई गरेका छौँ, अनि एप्रुभल कसले दियो त्यो ट्रान्जेक्सन गर्न आदि इत्यादि चाहिँ के गर्नुपर्छ भन्दाखेरि इन्फर्मेसन अब्टेन गर्नुपर्छ, इन्क्वायरी गर्नुपर्छ भन्ने कुरो भयो। इन्सपेक्सन भनेको के, इन्सपेक्सन भनेको चाहिँ अब आफैले कसरत गर्नु पर्यो। अघि चाहिँ हामीले इन्क्वायरी गरेर मात्रै भएको थियो होइन। अर्को चाहिँ अब चाहिँ के छ भन्दाखेरि चाहिँ रेकर्डहरूको इन्सपेक्सन गर्नु पर्यो है त। सामान्यतया रेकर्डको इन्सपेक्सन गर्ने भनेर हामीले बुझ्छौँ। अब कस कसको चाहिँ कम्पलसरीली इन्सपेक्सन गर्नुपर्छ, कस्ता कस्ता रेकर्डको चाहिँ कम्पलसरीली इन्सपेक्सन गर्नुपर्छ भन्दा ब्याङ्क एन्ड लिगल कन्फर्मेसन के आएका छन् रिलेटेड पार्टिजका सम्बन्धमा ब्याङ्क एन्ड लिगल कन्फर्मेसनले के भन्छ, हाम्रोले के गरेको छ, हाम्रोमा के डाटा छ, ब्याङ्क र लिगल कन्फर्मेसनले के भन्छ, यो कुरो एकदम क्रुसियल हुन जान्छ एउटा। अर्को चाहिँ बोर्ड माइन्युटहरू चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मिटिङको मेम्बर्सको वा चाहिँ टिसिडब्लुजीको चाहिँ माइन्युटहरू के गर्नु, मिटिङ माइन्युट चाहिँ अडिटरले के गर्नुपर्छ, इन्सपेक्सन गर्नुपर्छ, इन्सपेक्ट गर्नुपर्छ। त्यसबाट पनि के हुनसक्छ भन्दाखेरि रिस्क के के छन्, कस्ता कस्ता रिस्क एसोसिएट भएका रहेछन् रिलेटेड पार्टीसँग भनेर एसेस गर्नलाई के हुन्छ, सहयोग पुग्छ भन्ने कुरो भयो त। हामी रिस्क एसेसमेन्ट प्रोसिडियर्सभित्र छौँ, कसरी कसरी गर्नुपर्ने रहेछ भनेर। अदर प्रोसिडियर्स जस्तो कि लास्ट इयर्सको आफ्नै के गर्ने भन्दाखेरि चाहिँ आफ्नै लास्ट इयर्सको अडिट पेपरलाई चाहिँ वर्किङ पेपरलाई रिभ्यू गर्ने, त्यसरी पनि हामीले के गर्न सक्ने भयो, रिलेटेड पार्टी रिलेटेड रिस्कको एसेसमेन्ट गर्न सक्ने भयौँ। अर्को चाहिँ के छ, अब लास्ट इयर हामीले अडिट गरेको होइन भनेदेखि प्रिडिसेसर अडिटर अरू कम्पोनेन्ट अडिटरसँग इन्क्वायरी गर्न सकिने भयो होइन। अनि अर्को के छ भन्दाखेरि चाहिँ टिसिडब्लुजीको वा की म्यानेजमेन्टको चाहिँ एफिलिएसनका सम्बन्धमा पनि इन्क्वायरी गर्नु पर्यो, कसले चाहिँ दिन्छन् एप्रुभलहरू भन्ने कुराहरू पनि हामीले त्यसका सम्बन्धमा पनि के गर्न सकिने भयो भन्दा इन्क्वायरी गर्न सकिने भयो। र रिस्क एसेसमेन्ट प्रोसिडियर्स के गर्नुपर्ने रहेछ, रिलेटेड पार्टी इन्भल्भ भएको ठाउँमा risk assessment procedures compulsorily perform गर्न पर्ने रहेछ। कसरी कसरी गर्नुपर्ने भयो भन्दा इन्क्वायरी गरेर गर्न सक्ने भयो, इन्सपेक्सन गरेर गर्न सक्ने भयो, अदर प्रोसिडियर्सहरू पनि गर्न सक्ने। इन्क्वायरीमा के पर्ने भयो, म्यानेजमेन्ट वा अन्य पर्सनसँग रिलेटेड पार्टी आइडेन्टिफाई गर्नका लागि के कसरी गरेको छ इन्क्वायरी गर्ने र त्यसलाई चाहिँ एप्रुभलको मेकानिजम के छ, कसले एप्रुभल दिएको हो त्यसको पनि के गर्नुपर्छ, इन्क्वायरी गर्नुपर्छ। इन्सपेक्सन भनेको डकुमेन्टहरूको आफैले रिभ्यू गर्ने कुराहरू भयो। Legal and bank and legal कन्फर्मेसनलाई के गर्नुपर्छ भन्दाखेरि इन्सपेक्ट गर्नुपर्छ त्यस्ता डकुमेन्टहरू र मिटिङ माइन्युटहरूलाई पनि के गर्नुपर्छ भन्दाखेरि इन्सपेक्ट गर्नुपर्छ भन्ने कुरो भयो। अर्को के छ भन्दाखेरि थर्ड पार्टी कन्फर्मेसनहरू पनि अदर रेकर्ड्सहरू पनि के गर्नुपर्छ भन्दाखेरि इन्सपेक्सन गर्नुपर्छ। जस्तो अदर रेकर्ड्समा के पर्छ, third party confirmation, share holder register, tax रिटर्नहरू, पब्लिस्ड वा अनपब्लिस्ड डकुमेन्टहरू, यी पनि के गर्नुपर्छ भन्दाखेरि इन्सपेक्सन गर्नुपर्दछ। अन्य प्रोसिडियर्स इन्क्वायरी र इन्सपेक्सन भन्दाका अन्य प्रोसिडियर्सहरू आफ्नै लास्ट इयरको वर्किङ पेपर रिभ्यू गर्ने अनि प्रिडिसेसर्स अडिटर वा कम्पोनेन्ट अडिटरसँग इन्क्वायरी गर्ने वा चाहिँ अरू के छ भन्दाखेरि चाहिँ टिसिडब्लुजीको एफिलिएसन, की म्यानेजमेन्टको एफिलिएसनका सम्बन्धमा इन्क्वायरी गरेर पनि गर्न सकिँदो रहेछ भन्ने कुरो भयो। अब अर्को नेक्स्ट कन्सेप्ट के आयो भन्दाखेरि रिलेटेड पार्टी रिस्क र कोर्स अफ एक्सन। अब रिलेटेड पार्टीका सम्बन्धमा कस्ता रिस्क आउन सक्छन् अनि ती रिस्कलाई मिटिगेट गर्नका लागि कस्ता कस्ता कोर्स अफ एक्सन अब्टेन गर्ने अडिटरले भन्ने कुरा चाहिँ अब हामीले त्यो कुरा यहाँ जान्नेछौँ है त। के के भन्दो रहेछ भनेर हेरौँ। कोर्स अफ एक्सन कस्ता हुन्छन् भन्दाखेरि यहाँ त अब रिस्क आइडेन्टिफाई भएको छ भनेदेखि अब कोर्स हुने भनेको अब कोर्स अफ एक्सन के हुन्छन् भन्दा सब्सटेन्टिभ प्रोसिडियर्स हुन्छन्। सब्सटेन्टिभ प्रोसिडियर्समा अघि हामीले कता कता कहिले के पढाएको थियौँ भन्दा एउटा एनालाइटिकल प्रोसिडियर्स र अर्को टेस्ट अफ डिटेल्स हुन्छ भनेर पढाएको थियौँ नि त, होइन त। अब हामीले हेरौँ है त, अडिटरले आफ्नो अडिट गर्ने क्रममा नयाँ रिलेटेड पार्टी आइडेन्टिफाई गर्यो। ल, पहिले म्यानेजमेन्टले त रिलेटेड पार्टी आइडेन्टिफाई गरेकै पो थिएन, अब त नयाँ रिलेटेड पार्टी आइडेन्टिफाई गरिदियो म्यानेजमेन्टले भनेदेखि त त्यहाँ के हो भन्दाखेरि त रिस्क हाई हुन गयो है। अब त्यो रिलेटेड पार्टी नयाँ आइडेन्टिफाई भयो भने अडिटरले पहिले चाहिँ आफै डकुमेन्ट हेरेर कन्फर्म गरेर साँच्चै त्यो रिलेटेड पार्टी हो कि होइन भनेर। अब त्यो भइसकेपछि के गर्ने, कन्फर्म भयो डकुमेन्ट हेर्दा यो रिलेटेड पार्टी नै हो भनेपछि त्यसका सम्बन्धमा के गर्नु पर्यो, अडिट टिमसँग के गर्नु पर्यो, कम्युनिकेसन गर्नु पर्यो। अब अडिट टिमसँग कम्युनिकेट गरेपछि अडिट टिम नै के हो भन्दाखेरि बलियो हो नि त, यो रिलेटेड पार्टी हो भनेर कन्क्लुजनमा पुगिसकेपछि गर्नुपर्छ के भन्दाखेरि अब चाहिँ म्यानेजमेन्टसँग इन्क्वायरी गर्ने, क्लाइन्टसँग, किन तिमीले चाहिँ यो रिलेटेड पार्टीलाई चाहिँ तिमीले आइडेन्टिफाई गर्नलाई फेल भयो, तिमी यसका बारेमा भन त बाबै भनेर त्यहाँ गएर के गर्नु पर्यो, इन्क्वायरी गर्नु पर्यो भन्ने कुरो भयो। अब इन्क्वायरी गरिसकेपछि म्यानेजमेन्टले केही भन्ला, यो दिएला रेस्पोन्स, त्यो चित्त बुझ्यो भनेदेखि अब म्यानेजमेन्टलाई के भन्नु पर्यो भने यो पार्टीसँग रिलेटेड सबै ट्रान्जेक्सनलाई तिमीले आइडेन्टिफाई गर बाबै भन्नु पर्यो है। अब त्यो आइडेन्टिफाई गरिसकेपछि के गर्नुपर्छ भन्दाखेरि चाहिँ आइडेन्टिफाई गर उता भन्न लाग्यो। अब उसले आइडेन्टिफाई गरेका ट्रान्जेक्सनहरू ठिक छन् कि छैनन् त, त्यति नै हुन् कि अरू पनि ट्रान्जेक्सन छन् भनेर के गर्नु पर्यो भन्दाखेरि अडिटरले सब्सटेन्टिभ प्रोसिडियर्सहरू पर्फर्म गर्नु पर्यो। कम्प्लिटनेसका सम्बन्धमा के गर्नुपर्छ भन्दाखेरि हाई रिस्क हुनसक्छ, त्यही भएर चाहिँ यदि त्यो सबै ट्रान्जेक्सनहरू रेकर्ड भएको रहेनछ भनेदेखि कम्प्लिटनेसका सम्बन्धमा हाई रिस्क हुनसक्छ। रिलेटेड पार्टी भएका हुनाले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाई रिस्क पनि हुन्छ, हाई रिस्क अफ फ्रड पनि हुन्छ। रिलेटेड पार्टी भएकाले चाहिँ हाई रिस्क अफ फ्रड पनि हुन्छ। त्यसैले चाहिँ के हुन्छ भने यदि म्यानेजमेन्टले यो अब यो चाहिँ के भयो भन्दाखेरि म्यानेजमेन्टले किन फेल भयो त भन्दाखेरि उसले रिजनेबल रिजन दियो, अब त्यो यसो यसो भएकोले भनेर। त्यस्तो अवस्थामा के भयो भन्दाखेरि म्यानेजमेन्टलाई त्योसँग रिलेटेड सबै ट्रान्जेक्सनहरू आइडेन्टिफाई गर्न लगाइयो, अनिखेर उसले गरेका आइडेन्टिफाई गरेका चाहिँ डाटाहरू ठिक छन् कि छैनन् भनेर हामीले सब्सटेन्टिभ प्रोसिडियर्स पर्फर्म गरेर भेरिफाई पनि गर्यो। अनि completeness, high risk of completeness छ भनेदेखि अब चाहिँ भनेको सबै ट्रान्जेक्सनहरू चाहिँ इन्क्लुड नगर्ने सम्भावना हुन सक्ने भयो भने त्यस्ता अवस्थामा के गर्ने भन्ने कुरा पनि गर्यो हामीले, त्यो भयो। अब होइन म्यानेजमेन्टले नै चाहिँ के गर्यो भन्दाखेरि चाहिँ इन्टेन्सनल्ली नै लुकाएको रहेछ भनेदेखि त के हुने भयो भन्दाखेरि एकदम रिस्क अफ फ्रड पनि हाई हुने भयो भन्ने कुरा एउटा भयो। अर्को के छ भन्दाखेरि transaction outside normal course of business, related पार्टीसँग transaction भयो तर नर्मल कोर्स अफ बिजनेसमा चाहिँ भएन, भनेको चाहिँ मार्केट प्राइसमा भएन, त्योभन्दा तलमाथि भयो भनेदेखि अब के गर्ने भन्दाखेरि बोर्ड अफ डाइरेक्सनको चाहिँ वा सेयर होल्डर्सको चाहिँ माइन्युटलाई के गर्नु पर्यो भन्दाखेरि स्टडी गर्नु पर्यो। अथोराइजेसन कसले दिएको छ, अथोराइज कार्य हो कि होइन, त्यसको के गर्नुपर्छ, इन्सपेक्ट गर्नुपर्छ। कसरी थाहा हुन्छ भन्दाखेरि बोर्ड अफ डाइरेक्टर्स वा सेयर होल्डर्सको माइन्युट भेरिफाई गरेर थाहा हुन्छ है। अकाउन्टिङ ठिक छ कि छैन, जतिमा ट्रान्जेक्सन गर्यो त्यसको चाहिँ अथोराइजेसन के छ, अथोराइजेसन ठिक छ भने अब नेक्स्ट नम्बरमा अकाउन्टिङ ठिक छ कि छैन। अकाउन्टिङ ठिक छ भनेदेखि रिलेटेड पार्टिसहरूको ट्रान्जेक्सन डिस्क्लोज गर्ने कुराहरू जति गर्नुपर्ने हो त्यति एडिक्वेट डिस्क्लोजर गरेको छ कि छैन, त्यो बारेमा पनि के गर्नुपर्छ भन्दा इभ्यालुएट गर्नुपर्छ। र त्यस्तो कारोबारका सम्बन्धमा चाहिँ म्यानेजमेन्टले एक्सप्लानेसनहरू सपोर्टिङ डकुमेन्टसँग कन्सिस्टेन्ट छन् छैन, त्यस्तो कारोबारका सम्बन्धमा म्यानेजमेन्टले दिने एक्सप्लानेसन डकुमेन्टहरू चाहिँ के छ भन्दाखेरि एक्सप्लानेसनहरू सपोर्टिङ डकुमेन्टसँग कन्सिस्टेन्ट छन् कि छैनन् भनेर पनि के गर्नुपर्छ भन्दाखेरि भेरिफाई गर्नुपर्छ भन्ने कुरो भयो है त। अर्को के छ भन्दा फ्रडको कतै त्यहाँ एक्जिस्टेन्स फ्रड त हुन सक्ने चान्स छैन, यसका बारेमा पनि के गर्नुपर्छ अडिटरले इभ्यालुएट गर्नुपर्छ भन्ने कुरो भयो। यो के भयो भन्दा नर्मल कोर्स अफ ट्रान्जेक्सनभन्दा बाहिर भनेको चाहिँ मार्केट प्राइसभन्दा गलत अन्य क्लाइन्टलाई दिनेभन्दा प्राइसभन्दा फरकमा चाहिँ के भएको छ भन्दा ट्रान्जेक्सन भएको छ भनेदेखि त्यस्तो ट्रान्जेक्सन गर्नलाई अथोराइजेसन कहाँबाट आयो त्यसको इन्सपेक्सन गर्नु पऱ्यो। अनि हेर त्यो कहाँबाट थाहा हुन्छ भन्दाखेरि सेयर होल्डर वा बोर्ड अफ डाइरेक्टरको माइनटबाट थाहा हुनसक्छ। अर्को के हुनसक्छ भन्दाखेरि चाहिँ त्यस्तो ट्रान्जेक्सनको अकाउन्टिङ ठिक छ कि छैन, डिस्क्लोजर ठिक छ छैन, त्यसको इभ्यालुएट गर्नु पऱ्यो। र म्यानेजमेन्टले दिएका एक्सप्लानेसनहरू, यहाँ त केही न केही एक्सप्लानेसन दिन्छ, यो एक्सप्लानेसनहरू चाहिँ सपोर्टिङ डकुमेन्टसँग कन्सिस्टेन्ट छ कि छैन त्यसलाई पनि के गर्नु पऱ्यो, इन्स्योर गर्नु पऱ्यो। र कतै फ्रड पो भइरहेको छ कि भन्ने लाग्छ कि त्यसका बारेमा पनि के गर्नुपर्छ भन्दाखेरि म्यानेजमेन्टले चाहिँ इभ्यालुएट गर्नुपर्छ भन्ने कुरो भयो। नेक्स्ट नम्बर के गर्ने भन्दाखेरि अब म्यानेजमेन्टले दिएका जुन एसर्सन्सहरू हुन्छ आर्म्स लेन्थ बेसिसमा छ भनेर भन्छ। म्यानेजमेन्टले चाहिँ के भन्छ भन्दा मैले रिलेटेड पार्टी ट्रान्जेक्सन गरेको छु, फलानु फलानु व्यक्तिसँग रिलेटेड, फलानु फलानु व्यक्ति मेरा रिलेटेड पार्टीहरू हुन्, त्यो रिलेटेड पार्टीसँग मैले यति यति बराबरको कारोबार गरेको छु, कारोबार चाहिँ मैले आर्म्स लेन्थ बेसिसमा गरेको छु, मतलब मार्केट प्राइसमै गरेको छु भन्छ भनेदेखि है, अब के गर्ने भन्दा अडिटरले मार्केटलाई कम्पेयर गर्नु पर्यो, अनरिलेटेड पार्टीसँग भएको ट्रान्जेक्सनलाई कम्पेयर गर्नु पर्यो। त्यसरी मार्केट वा अनरिलेटेड पार्टीसँग कम्पेयर गर्दाखेरि चाहिँ डाटा पाइएन भनेदेखि के पनि गर्न सक्ने हो, एक्सपर्टसँग मिलेर भए पनि यो आर्म्स लेन्थ ट्रान्जेक्सनमै बेसिसमै कारोबार भएको हो कि होइन भनेर भेरिफाई गर्नुपर्ने हो भन्ने कुरो भयो है त। अडिटरले मार्केट अनरिलेटेड पार्टीसँग भएका ट्रान्जेक्सनसँग कम्पेयर गर्नु पर्यो, त्यस्तो मार्केट डाटा वा अनरिलेटेड पार्टी डाटा पाइएन भनेदेखि चाहिँ एक्सपर्टलाई लगाएर पनि के गर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ भन्दाखेरि आर्म्स लेन्थ ट्रान्जेक्सन नै हो कि होइन, आर्म्स लेन्थ बेसिसमै भएको हो कि होइन भनेर भेरिफाई गर्नुपर्ने हुनसक्छ भन्ने कुरो भयो है त। नेक्स्ट नम्बरमा के छ भन्दा रिलेटेड पार्टी रिस्क र कोर्स अफ एक्सनका सम्बन्धमा अब के भयो भन्दा रिलेटेड पार्टी चाहिँ यस्तो छ कि ऊ चाहिँ डोमिनेन्स इन्फ्लुएन्स भएको छ है, डोमिनेन्स इन्फ्लुएन्स भएको छ। अब कस्ता कस्ता व्यक्ति चाहिँ डोमिनेन्स इन्फ्लुएन्स भएको हुन सक्छन्, कसरी इन्डिकेसन पाउने त यसको चाहिँ ए डोमिनेन्स इन्फ्लुएन्स छ यो इन्टिटीमा भनेर भन्दाखेरि चाहिँ यदि त्यो पार्टी चाहिँ फाउन्डर वा म्यानेजर हो भनेदेखि त्यसको डोमिनेन्स इन्फ्लुएन्स हुनसक्छ, डोमिनेन्ट इन्फ्लुएन्स हुनसक्छ। अनि फाइनल इम्प्रुभल चाहिँ कहाँबाट लिएको छ त्यसबाट पनि के हुनसक्छ भन्दाखेरि फाइनल एप्रुभल दिने व्यक्ति नै छ भनेदेखि त्यो पनि के हुनसक्छ, के हो त्यो पनि के हुन्छ, डोमिनेन्ट इन्फ्लुएन्स भएको मान्छे हुन्छ। भेटो पावर युज गर्ने मान्छे छ भनेदेखि त्यसले पनि के गर्छ वा भेटो पावर युज भएको छ भने त्यस्ता अवस्थामा पनि के हुन्छ भन्दाखेरि त्यो रिलेटेड पार्टी डोमिनेन्ट इन्फ्लुएन्स भएको भनेर मान्नुपर्ने हुन्छ। अनि प्रपोजल चाहिँ यस्तो हुन्छ कि त्यो व्यक्तिसँग त्यो रिलेटेड प्रपोजल चाहिँ के भयो, डिबेटै नभइकन, डिस्कसनै नभइकन के भयो, अटो पास भयो, अटो त नभनौँ, डिबेटै नगरिकन त्यो प्रपोजलहरू पास गरेको छ भनेदेखि यस्तो अवस्थामा पनि के हो, डोमिनेन्ट इन्फ्लुएन्स भएको भनेर हामीले मान्नुपर्ने हुनसक्छ है, हुन्छ। अर्को के छ भन्दाखेरि ट्रान्जेक्सनको इन्डिपेन्डेन्ट रिभ्यू नै भएको छैन वा एप्रुभ पनि कसैले गरेन, ट्रान्जेक्सनको इन्डिपेन्डेन्ट रिभ्यू पनि भएको छैन र एप्रुभ पनि कसैले गरेको छैन भने त्यस्ता कारोबार के हुनसक्छ भन्दाखेरि त्यस्ता कारोबारहरू वा त्यस्ता व्यक्तिहरू चाहिँ के हुन्छन् भन्दा डोमिनेन्ट इन्फ्लुएन्स भएका रिलेटेड पार्टीहरू हुन्छन् भन्ने कुरो भयो है त। अर्को के छ भन्दाखेरि अब त्यस्ता डोमिनेन्ट त्यस्ता कारोबारहरू अब इम्प्लिकेसन चाहिँ के हुन्छ त यसका सम्बन्धमा भन्दाखेरि चाहिँ फ्रड रिस्क फ्याक्टर, हुनसक्छ होइन। त्यहाँ त्यस्ता कारोबारमा चाहिँ के हुन्छ, जो रिलेटेड पार्टी छ र डोमिनेन्ट इन्फ्लुएन्स भएको रिलेटेड पार्टी छ भनेदेखि उसँग भएका कारोबारमा के हुनसक्छ, फ्रड हुनसक्छ, फ्रडहरू रिस्क फ्याक्टर इन्क्लुड भएको हुनसक्छ भन्ने एउटा भयो। अर्को के छ भन्दाखेरि evaluate transaction of the parties interest. Related पार्टीले ट्रान्जेक्सन गर्नुको कारण के होला, उसको इन्ट्रेस्ट के छ, मनी लन्ड्रिङ वा टेरोरिस्ट फाइनेन्सिङ यस्ता कुराहरू त छैनन्, त्यसलाई त होइन, इलिगल पेमेन्टलाई लिगल बनाउनलाई त होइन, यी कुराहरू पनि के गर्नुपर्छ भन्दाखेरि इभ्यालुएट गर्नुपर्छ भन्ने कुरो भयो है त यसमा। अब नेक्स्टमा के भन्छ भन्दाखेरि अब रिलेटेड पार्टीसँग रिलेटेड अन्य कन्सेप्टहरू के छन् त है। मटेरियालिटी भनेको चाहिँ अब के हुन्छ भन्दा रिलेटेड पार्टीसँग रिलेटेड पार्टी ट्रान्जेक्सन सधैँ मटेरियल हुन्छ। रकम जतिसुकै होस्, अमाउन्ट जतिसुकैको होस्, सबैको ट्रान्जेक्सन के हुन्छ भन्दाखेरि मटेरियल हुन्छ भन्ने कुरो हो। रिटर्न रिप्रेजेन्टेसन फ्रेमवर्क अनुसार return representation related party transaction identify गरेर त्यसको अकाउन्टिङ गरेको अनि डिस्क्लोजर दिएका छौँ भनेर म्यानेजमेन्टबाट के गर्नुपर्छ भन्दा रिटर्न रिप्रेजेन्टेसन अब्टेन गर्नुपर्छ भन्ने कुरो भयो। अब अर्को के भन्छ भन्दा communication with those charged with government. यो चाहिँ रिटर्न रिप्रेजेन्टेसन चाहिँ कम्पलसरी लिनुपर्छ है त। म्यानेजमेन्टले आइडेन्टिफाई नगरेको रिटर्न रिप्रेजेन्टेसन के अरे रिलेटेड पार्टी ट्रान्जेक्सन अडिटरले आइडेन्टिफाई गर्यो, एउटा कन्डिसन। अर्को कन्डिसन चाहिँ के छ भन्दा टिसिडब्लुको एप्रुभल बिना नै कुनै रिलेटेड पार्टी ट्रान्जेक्सन गरेको पाइयो, यो दुईवटा कन्डिसन पाइयो भनेदेखि के गर्नुपर्छ भन्दा अडिटरले टिसिडब्लुजीसँग कम्युनिकेट गर्नुपर्छ भन्ने कुरो हो। डकुमेन्टेसन चाहिँ के गर्नु पर्यो भन्दाखेरि रिलेटेड पार्टीको नाम के हो, रिलेसनसिप के हो र ट्रान्जेक्सन के कति भएको हो भनेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ भेरिफाई गर्नुपर्छ भन्ने कुरो गर है त, भेरिफाई गर्नुपर्छ यो कुराहरू। ल हामीले अहिले के हेऱ्यौँ भन्दाखेरि सरर र एकदम फ्लोमा गइरहेछ, किनभने हामी लास्ट लास्टतिर हेरिरहेछौँ। एनएसए 500 सिरिजमा छौँ। एनएसए 500 सिरिजको पनि हामी केमा छौँ भन्दाखेरि एनएसए 500 सिरिजले अडिट इभिडेन्सका बारेमा कुरो गर्छ। यसमा का सम्बन्धमा पनि अब कहाँ कहाँबाट अडिट इभिडेन्स लिन सकिन्छ भन्दा यदि रिलेटेड पार्टिजहरू छन् इन्टिटीमा वा रिलेटेड पार्टी ट्रान्जेक्सन भएको छ भने त्यहाँबाट पनि हामीले केही अडिट इभिडेन्सहरू अब्टेन गर्न सक्छौँ है त। ल रिलेटेड पार्टी ट्रान्जेक्सन भनेको रिलेटेड पार्टी ट्रान्जेक्सनभित्र सबैभन्दा पहिले हामीले रिलेटेड पार्टिज को हो भनेर जान्नु पर्यो। जसले कम्पनीमा चाहिँ के गर्न सक्छ, इन्फ्लुएन्स राख्न सक्छ, उसलाई हामीले रिलेटेड पार्टी भनेर बुझ्छौँ। त्यस्ता रिलेटेड पार्टीमा को को पर्न सक्छन्, एसोसिएट कम्पनीहरू पर्न सक्छन्, सब्सटेन्सियल सेयर होल्डर्सहरू पर्न सक्छन्, की म्यानेजमेन्ट पर्सनेल पर्न सक्छन्, त्यस्ता सब्सटेन्सियल सेयर होल्डर वा की म्यानेजमेन्ट पर्सनका फ्यामिली मेम्बरहरू पर्न सक्छन् र यी व्यक्तिका कम्पनीहरू, उनीहरूले ओन गरेका कम्पनीहरू पनि हाम्रो कम्पनीको लागि वा हाम्रो क्लाइन्टको लागि के हुन्छ भन्दाखेरि रिलेटेड पार्टी हुन्छ भन्ने कुरो हो। अब रिलेटेड पार्टी ट्रान्जेक्सन भनेको चाहिँ के हो भन्दाखेरि कुनै सम्पत्ति पर्चेस गर्ने वा सेल्स गर्ने ट्रान्जेक्सन जो चाहिँ को छ, रिलेटेड पार्टिजहरूसँग छ भनेदेखि त्यस्तो पनि हुनसक्छ होइन। अनि हेर लसमा भएको कम्पनीहरूलाई चाहिँ investment in associate company test लसमा भएको एसोसिएटेड कम्पनीमा इन्भेस्टमेन्ट गर्ने वा चाहिँ लोन अब्टेन गरेर लोन लिने वा दिने वा रिपेमेन्ट गरिदिने, यो चाहिँ के हुन्छन् भन्दा यस्ता रिलेटेड पार्टी ट्रान्जेक्सन चाहिँ अर्डिनरी कोर्स अफ बिजनेसमा पनि हुन सक्छन् र out of ordinary course of बिजनेसमा पनि हुन सक्छन्, outside ordinary course of business पनि हुन सक्छन्। त जसरी भए पनि के हुन्छ भन्दाखेरि रिलेटेड पार्टी ट्रान्जेक्सनमा चाहिँ के हुन्छ भन्दा रिस्क अफ कम्प्लिटनेस हुन्छ एउटा, भनेको सबै ट्रान्जेक्सनहरू अकाउन्ट हुने र डिस्क्लोजर हुने चाहिँ नहुन सक्छन् भनेर रिस्क अफ कम्प्लिटनेसलाई त्यो भन्छ। र अर्को चाहिँ के हुन्छ, रिलेटेड पार्टी हुने बित्तिकै रिस्क अफ फ्रड हुन्छ भनेर हामीले जान्ने भयौँ है त। अब रिलेटेड पार्टी र रिलेटेड पार्टीको ट्रान्जेक्सनका सम्बन्धमा कसको रेस्पोन्सिबिलिटी के भनेको भन्दाखेरि म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी रिलेटेड पार्टी को हुन्, रिलेटेड पार्टीसँगको ट्रान्जेक्सनलाई रिलेटेड पार्टी र रिलेटेड पार्टी ट्रान्जेक्सनलाई आइडेन्टिफाई गर्ने, रिलेटेड पार्टी ट्रान्जेक्सनलाई अकाउन्ट गर्ने र रिलेटेड पार्टी र रिलेटेड पार्टी ट्रान्जेक्सनको चाहिँ के गर्नुपर्छ, डिस्क्लोज गर्ने काम कसको हो भन्दाखेरि म्यानेजमेन्टको रेस्पोन्सिबिलिटीभित्र पर्छ। कारोबार आर्म्स लेन्थमा भएको हो कि होइन, होइन, अनि हेर आर्म्स लेन्थमा नभएको हो भनेदेखि एप्रुभल कहाँबाट लिएको, यो कुरा पनि के गर्नुपर्छ, म्यानेजमेन्टले डिस्क्लोज गर्नुपर्छ भन्ने कुरो म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी। अडिटरको रेस्पोन्सिबिलिटी चाहिँ के त रिलेटेड पार्टीका ट्रान्जेक्सनका सम्बन्धमा भन्दाखेरि चाहिँ म्यानेजमेन्टले सबै रिलेटेड पार्टीहरूलाई चाहिँ रिलेटेड पार्टी र रिलेटेड पार्टी ट्रान्जेक्सनलाई आइडेन्टिफाई गरेको छ, अकाउन्ट गरेको छ र डिस्क्लोज गरेको छ भनेर इन्स्योर गर्नु पर्यो। अर्को चाहिँ के छ भन्दाखेरि रिलेटेड पार्टी र रिलेटेड पार्टी ट्रान्जेक्सनसँग रिलेटेड चाहिँ के छ भन्दाखेरि रिस्क फ्याक्टर्सहरू के कस्तो छ, एक्जिस्ट गर्छ गर्दैन, त्यस्तो रिस्क फ्याक्टरले चाहिँ फाइनेन्सियल स्टेटमेन्टको चाहिँ true and fair view presentation गर्ने कुरालाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एफेक्ट गर्छ गर्दैन भनेर त्यसको चाहिँ इफेक्ट चाहिँ इभ्यालुएट गर्नुपर्छ भन्ने कुरो अडिटरको रेस्पोन्सिबिलिटी भयो। अब रिस्क एसेसमेन्ट चाहिँ कसरी गर्ने त? रिलेटेड पार्टी वा रिलेटेड पार्टी ट्रान्जेक्सन इन्भल्भ हुने बित्तिकै त्यहाँ के हुनसक्छ, त्यहाँ रिस्क फ्याक्टर चाहिँ फ्रड रिस्क फ्याक्टर चाहिँ के हुन्छ, रिस्क फ्याक्टर भनौँ न, रिस्क फ्याक्टरभित्र फ्रड पनि हुनसक्छ, एरर पनि हुनसक्छ। फ्रड रिस्क फ्याक्टर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ प्रिभेल गर्ने सम्भावना एकदम बढी हुन्छ। त्यही भएर रिलेटेड पार्टी आउने बित्तिकै हामीले के गर्नुपर्छ, कम्पलसरीली रिस्क एसेसमेन्ट प्रोसिडियर्स पर्फर्म गर्नुपर्छ। रिस्क एसेसमेन्ट प्रोसिडियर्स कसरी पर्फर्म गर्न सकिन्छ भन्दा इन्क्वायरी गरेर, इन्सपेक्सन गरेर वा अदर प्रोसिडियर्सहरू अप्लाई गर्न सकिन्छ। इन्क्वायरी के कसरी गर्ने भन्दाखेरि म्यानेजमेन्ट वा other related party other persons अदरसँग के गर्ने भन्दाखेरि रिलेटेड पार्टी आइडेन्टिफाई गरेको छ कि छैन र चाहिँ त्यो रिलेटेड पार्टी आइडेन्टिफाई रिलेटेड पार्टी ट्रान्जेक्सनमा चाहिँ एप्रुभल लिएको छ कि छैन भनेर के गर्नुपर्छ भन्दाखेरि चाहिँ इन्क्वायरी गर्ने भन्ने कुरा पहिलो भयो। इन्सपेक्सन भन्ने कुरो चाहिँ के छ भन्दाखेरि डकुमेन्टहरू इन्सपेक्सन गर्ने है। कम्पलसरी इन्सपेक्सन गर्नुपर्ने डकुमेन्ट चाहिँ के छ भन्दा ब्याङ्क एन्ड लिगल कन्फर्मेसनले के भन्छ र अडिटरको यहाँ हाम्रो क्लाइन्टको डाटाले के भन्छ रिलेटेड पार्टीका सम्बन्धमा, त्यही भएर ब्याङ्क एन्ड लिगल कन्फर्मेसन एकदम लिनुपर्छ। बोर्ड माइन्युटहरू चाहिँ के गर्नुपर्छ भन्दाखेरि रिभ्यू गर्नुपर्छ है, रिभ्यू गर्नुपर्छ र अन्य डकुमेन्टहरू पनि के गर्न सक्छ भन्दाखेरि चाहिँ इन्सपेक्ट गर्न सक्छ भन्ने कुरोहरू भयो है त। अन्य डकुमेन्टहरू के के हुन सक्छन् भन्दाखेरि लास्ट इयर्सको आफ्नै अडिट, लास्ट इयर पनि आफैले अडिट गरेको छ भनेदेखि त्यस्तो बेलामा चाहिँ के गर्न सक्नुभयो भन्दाखेरि आफ्नै वर्किङ पेपरहरू रिभ्यू गर्न सक्नुभयो। प्रिडिसेसर अडिटरलाई वा कम्पोनेन्ट अडिटरसँग इन्क्वायरी गर्ने भयो। अर्को चाहिँ के छ भन्दाखेरि टिसिडब्लुजीको एफिलिएसन वा म्यानेजमेन्टको एफिलिएसनका सम्बन्धमा पनि के गर्न सक्नुभयो, इन्क्वायरी गर्न सक्ने भयो भन्ने कुरा भयो। यो चाहिँ रिस्क एसेसमेन्ट कसरी गर्ने त रिलेटेड पार्टी इन्भल्भ भएका ठाउँमा रिस्क एसेसमेन्ट प्रोसिडियर्स कसरी पर्फर्म गर्ने भन्ने इन्क्वायरी गर्न सक्नुभयो, इन्सपेक्सन गर्न सक्नुभयो, अदर प्रोसिडियर्सहरू पर्फर्म गर्न सक्नुभयो, तिनवटा भयो है त। अब रिलेटेड पार्टी रिस्क कस्तो कस्तो रिस्क रिलेटेड पार्टीसँग त रिलेटेड पार्टी हुने बित्तिकै रिस्क हुने रहेछ, त्यस्तो रिस्कलाई चाहिँ मिटिगेट गर्न कस्ता कस्ता कोर्स अफ एक्सन चाहिँ क्यारी अन गर्ने, कसरी कसरी कस्ता कस्ता रिस्कमा अडिटरले के कस्ता काम गर्ने भन्ने कुरा अब हामीले हेर्नुपर्ने भयो त। पहिलो नम्बरमा चाहिँ के छ भन्दाखेरि म्यानेजमेन्टले आइडेन्टिफाई गरेको भन्दा एक्स्ट्रा अडिटरले चाहिँ के गर्यो भन्दाखेरि रिलेटेड पार्टी आइडेन्टिफाई गर्यो भनेदेखि के गर्नु पर्यो, पहिला डकुमेन्टमा कन्फर्म हुनु पर्यो, त्यहाँभन्दा पछि आफ्नो टिममा कम्युनिकेट गर्नु पर्यो। डकुमेन्टबाट पनि कन्फर्म भयो, टिमबाट पनि कन्फर्म भएपछि क्लाइन्टलाई किन तिमीले यो रिलेटेड पार्टीलाई चाहिँ डिस्क्लोज गर्न सकेनौ, आइडेन्टिफाई गर्न फेल भयो तिमी भनेर सोध्नु पर्यो। उसले यसो यसो भयो मैले त थाहा पाइनँ, यो यो भन्छ, जस्टिस रिजनेबल चाहिँ जस्टिफिएबल रिजन रहेछ भनेदेखि के गर्ने, ल ठिकै छ नि त तिमीले पत्ता लगाएनौ भने मैले पत्ता लगाइदिएँ, योसँग सबै रिलेटेड ट्रान्जेक्सनलाई तिमीले के गर्नुपर्छ आइडेन्टिफाई गर भन्छ। अब त्यो आइडेन्टिफाई गरेँ भनेर म्यानेजमेन्टले ल्याएर दिन्छ अडिटरलाई, अडिटरले फेरि उसले त्यो म्यानेजमेन्टले आइडेन्टिफाई गरेको ट्रान्जेक्सन ठिक छ कि छैन भनेर सब्सटेन्टिभ प्रोसिडियर्स पर्फर्म गरेर भेरिफाई गर्नु पऱ्यो। र अब म्यानेजमेन्टले चाहिँ के हुन्छ भन्दाखेरि म्यानेजमेन्टले पत्ता नलगाए रिलेटेड पार्टी ट्रान्जेक्सन अडिटरले पत्ता लगाएपछि के हुन्छ भन्दाखेरि हाई रिस्क त यसै पनि भइहाल्यो। अब त्यहाँ पनि के हुन्छ भन्दाखेरि सबै ट्रान्जेक्सनहरू आइडेन्टिफाई नहुन सक्ने, रेकर्ड नहुन सक्ने, हाई रिस्क अफ के हुन्छ कम्प्लिटनेसको हाई रिस्क हुन्छ है। र अब अर्को के छ भन्दाखेरि यदि म्यानेजमेन्टले इन्टेन्सनल्ली नै चाहिँ त्यो रिलेटेड पार्टी डिस्क्लोज नगरेको रहेछ, आइडेन्टिफाई नगरेको रहेछ भनेदेखि त्यस्ता बेला चाहिँ के हुन्छ रिस्क एकदमै हाई, फ्रडको रिस्कको फ्रडवाला रिस्क के हुन्छ हाई हुन्छ भनेर हामीले जान्यौँ। अर्को के छ, मार्केट प्राइसभन्दा फरक प्राइसमा के भएको छ भन्दाखेरि ट्रान्जेक्सन भएको छ, transaction outside normal course of business भन्छ। यसका अवस्थामा चाहिँ नर्मल कोर्स अफ बिजनेसभन्दा बाहिर गएर ट्रान्जेक्सन भएको छ भन्दाखेरि अथोराइजेसन के छ त, बोर्ड अफ डाइरेक्टर वा डाइरेक्ट सेयर होल्डर्सको माइन्युटहरू पढेर हामीले के गर्न सकिन्छ भन्दाखेरि अथोराइजेसन पाएको काम हो कि होइन त भनेर हामीले त्यसमा हेर्नुपर्ने भयो पहिलो। दोस्रो नम्बरमा चाहिँ यदि अथोराइजेसन पाएको काम रहेछ भनेदेखि अब त्यसको अकाउन्टिङ र डिस्क्लोजर चाहिँ के कसरी भएको छ त्यसको इभ्यालुएसन गर्नु पऱ्यो, अकाउन्टिङ कसरी भएको छ, डिस्क्लोजर कसरी भएको छ भनेर। अनि अर्को के गर्नुपर्छ भन्दाखेरि यदि आउटसाइड ट्रान्जेक्सन आदुको outside normal process of business भएको ट्रान्जेक्सन त्यस्तो छ भनेदेखि म्यानेजमेन्टको एक्सप्लेनेसन, म्यानेजमेन्टले दिने एक्सप्लेनेसन र त्यो हामीसँग जे सपोर्टिङ डकुमेन्ट्सहरू पाउँछौँ तिनीहरू कन्सिस्टेन्ट भएको छ कि छैन यो कुरालाई विषय भेरिफाई गर्नु पऱ्यो र evaluate the existence of the fraud, fraud exist गर्छ गर्दैन त्यो पनि के गर्नुपर्छ, इभ्यालुएट गर्नुपर्छ भन्ने कुरो हो दोस्रो कन्डिसन। तेस्रो कन्डिसनमा चाहिँ के छ भन्दा management assertions of arm's length basis। म्यानेजमेन्टले के छ भन्दा मैले रिलेटेड पार्टीसँग गरेका ट्रान्जेक्सनहरू चाहिँ आर्म्स लेन्थ बेसिसमा गरेको हो भनेर उसले चाहिँ के गर्छ, दाबी गर्छ, एसर्सन गर्छ भनेदेखि अब म्यानेजमेन्टले गरेका त्यस्ता एसर्सन्सहरू ठिक छन् कि छैनन् भनेर के गर्नुपर्ने हुन्छ भन्दाखेरि अडिटरले भेरिफाई गर्नुपर्ने हुन्छ। कसरी कसरी भेरिफाई गर्ने भन्दा मार्केट डाटाहरूसँग वा रिलेटेड पार्टी डाटासँग कम्पेयर गरेर यदि मार्केट डाटा वा रिलेटेड पार्टी डाटा पाइएन भनेदेखि एक्सपर्टलाई इन्भल्भ गरेर पनि कहिलेकाहीँ के गर्नुपर्ने हुन्छ भन्दा म्यानेजमेन्टको assertions regarding the arm's length transaction basis, arm's length basis of transaction with related party भनेर हामीले भन्नुपर्ने हुन्छ। अर्को के छ भन्दा related party with dominant influence, dominant influence भएका रिलेटेड पार्टी को को हुन सक्छन् र त्यस्ता रिलेटेड डोमिनेन्ट इन्फ्लुएन्स भएका रिलेटेड पार्टीसँग ट्रान्जेक्सनमा के कस्तो रिस्क हुनसक्छ भन्ने कुरा हामीले जान्नुपर्ने भयो। डोमिनेन्ट इन्फ्लुएन्स भएका रिलेटेड पार्टी को को हुन सक्छन् भन्दाखेरि कम्पनीको फाउन्डर वा म्यानेजरहरू हुनसक्छ, फाइनल एप्रुभल दिने व्यक्तिहरू हुन सक्छन्, भेटो पावर युज गर्न अधिकार भएका व्यक्ति हुन सक्छन्। अनिखेर जसको प्रपोजल लाँदाखेरि चाहिँ के हुन्छ भन्दा कुनै पनि प्रपोजलमा चाहिँ के हुँदैन भन्दाखेरि डिबेटै नभइकन पास हुन्छ, त्यस्तो बेलामा पनि के भयो डोमिनेन्ट इन्फ्लुएन्स भएको मान्नुपर्छ। र अर्को चाहिँ के छ भन्दाखेरि त्यस्ता ट्रान्जेक्सन जसको इन्डिपेन्डेन्ट रिभ्यू हुँदैन, एप्रुभ हुँदैन, ती ट्रान्जेक्सनहरू पनि डोमिनेन्ट इन्फ्लुएन्स भएका पार्टी वा डोमिनेन्ट इन्फ्लुएन्स भएका ट्रान्जेक्सन भनेर हामीले जान्नुपर्छ। त्यस्ता डोमिनेन्ट इन्फ्लुएन्स भएका रिलेटेड पार्टी वा रिलेटेड पार्टी ट्रान्जेक्सनमा के हुन्छ भन्दाखेरि फ्रड रिस्क फ्याक्टर एकदम हाई भएर जान्छ र यी त्यस्तो ट्रान्जेक्सन गर्नुमा चाहिँ कतै रिलेटेड पार्टीको त्यो पार्टीको चाहिँ जसले ट्रान्जेक्सन गरिरहेछ त्यो पार्टीको कतै के इन्ट्रेस्ट पो छ कि, मनी लन्ड्रिङ पो गरिरहेको छ कि, हाम्रो कम्पनीलाई माध्यम गराएर हाम्रो क्लाइन्टलाई माध्यम गराएर इलिगल एक्टिभिटिज पेमेन्टहरूको भइरहेको छ कि, यो कुरा के गर्नुपर्छ भन्दाखेरि अडिटरले कन्सियस हुनुपर्छ, इभ्यालुएट गर्नुपर्छ भन्ने कुरो भयो है त। अब अदर कन्सेप्ट रिलेटेड पार्टीका सम्बन्धमा अन्य कन्सेप्टहरू के छन् भन्दा मटेरियलिटी, 1 रुपियाँ भए पनि मटेरियल, लाख रुपियाँ भए पनि मटेरियल, जतिसुकै कारोबार गरेर रिलेटेड पार्टी ट्रान्जेक्सन के हुन्छ मटेरियल हुन्छ, इरेस्पेक्टिभ अफ अमाउन्ट भन्ने कुरो भयो। रिटर्न रिप्रेजेन्टेसन लिनुपर्छ के का बारेमा भन्दाखेरि अडिटर्सले म्यानेजमेन्टले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अडिटरलाई डिस्क्लोज गरेर रिटर्न रिप्रेजेन्टेसन लिनु पर्यो। के भनेर भन्दाखेरि एप्लिकेबल रिपोर्टिङ फ्रेमवर्क अनुसार, एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार चाहिँ के गरेको छ भन्दाखेरि related party transaction, related party र रिलेटेड पार्टी ट्रान्जेक्सनलाई अकाउन्ट र डिस्क्लोजर के गरेको छ एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार गरेको छु भनेर रिटर्न रिप्रेजेन्टेसन दिनुपर्छ अडिटरलाई भन्ने कुरो भयो। कति कस्ता कस्ता अवस्थामा चाहिँ अडिटरले टिसिडब्लुजीसँग कम्युनिकेट गर्ने भन्दा म्यानेजमेन्टले पत्ता नलागेको रिलेटेड पार्टी पत्ता लाग्यो भने त्यस्तो अवस्थामा, र दोस्रो नम्बरमा चाहिँ के छ भन्दा टिसिडब्लुजीको एप्रुभल बिना नै रिलेटेड पार्टीसँग ट्रान्जेक्सन भइरहेको पत्ता लाग्यो भने यो दुईवटा अवस्थामा के गर्नुपर्छ टिसिडब्लुजीसँग कम्युनिकेट गर्नुपर्छ भन्ने कुरो। डकुमेन्टेसन के के गर्ने रिलेटेड पार्टीका सम्बन्धमा भन्दाखेरि रिलेटेड पार्टी को हो, रिलेसनसिप के हो र ट्रान्जेक्सनको चाहिँ के गर्छ भन्दाखेरि चाहिँ भेरिफाई गर्ने, योसँग कति ट्रान्जेक्सन भयो भनेर, कतिबाट अर्को ट्रान्जेक्सन भएको रहेछ भनेर चाहिँ यो चाहिँ अडिटरले डकुमेन्ट गर्छ भन्ने कुरा हामीले हेऱ्यौँ। यो चाहिँ हाम्रो के हो भन्दा हामी अडिट इभिडेन्सको सिरिजमा छौँ र त्यो भित्रको पनि related party transaction, related party चाहिँ भनेर हामीले 550 एनएसए 550लाई यसरी सकायौँ रिभिजन गरेर है त।